कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
आदरणीय दर्शकहरू नमस्कार। लोकान्तर.कमको लोकान्तर सोमा यहाँलाई हार्दिक स्वागत छ। आज नेपालमा गणतन्त्र स्थापनाको एक दशक पुरा भएको छ। एक दशकको अवधिलाई सामान्य अवधि मानिँदैन र यो एउटा समीक्षाको विषय पनि बन्न सक्छ, मुलुक कुन दिशातर्फ जाँदैछ भन्ने विषयमा। यो भनिराख्नु परेन, 2062-63 सालको जनआन्दोलनको पृष्ठभूमि बनाउन र गणतन्त्र स्थापनाको लागि उहाँले ठुलो योगदान गर्नुभएको थियो। यही गणतन्त्रका एक दशक मुलुक कता जाँदैछ यस विषयमा कुरा गर्न वरिष्ठ मानवाधिकार कर्मी कृष्ण पहाडी आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिला गणतन्त्रका एक दशकलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
पहिला त गणतन्त्र ल्याउनै सजिलो थिएन। 63 सालसम्म हामी हाम फाल्यौँ, आन्दोलनमा हाम फाल्यौँ। अब आन्दोलन सफल भयो जनताको कारणले। ती महान जनता जसले यो देशमा लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि त्याग गरे, योगदान गरे, सर्वप्रथम म सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र ती महान जनताप्रति फेरि पनि म नमन गर्न चाहन्छु। हामी हेरौँ, यो सहयोगात्मक गणतन्त्र हो, यो प्रतिशोधात्मक गणतन्त्र होइन, पहिलो कुरो। दोस्रो कुरो, यो सहमतीय गणतन्त्र हो। सहमतीय राजनीति सुरु भयो जब नेपालमा 63 पछि, अनि मात्रै धेरै कुराहरू हुँदै गएका छन्। जस्तो त्योभन्दा अगाडि बहुमतीय पद्धति थियो नेपालमा 46 सालपछि। अब अहिले चाहिँ सहमतीय पद्धति टुट्न खोजेको हो कि भन्ने सङ्केत छ। जब वाम गठबन्धन बन्यो, नेकपा अन्डरलाइन भनिन्छ, गठन भयो, सबै सरकारमा बस्नुपर्छ भन्ने होइन, तर सहमतीय पद्धति चाहिँ टुट्नु हुँदैन। जस्तो 65 सालपछि हामी के देख्छौँ भने यो एक दशकको सबैभन्दा ठुलो उपलब्धि संविधान जारी हुनु र 3वटा निर्वाचन हुनु हो। अब सहमतीय पद्धति टुट्न लागेको हो कि भन्ने सङ्केत यताकता देखिन थालेको छ। सबैभन्दा दुःखको कुरो चाहिँ यो समावेशी गणतन्त्र, सुखको कुरो समावेशी गणतन्त्र हो, दुःखको कुरो चाहिँ अब समावेशी चाहिँ कागजमा मात्रै रह्यो। जस्तो कि यो मन्त्रीमण्डलमा 33% महिला छैनन्। अहिले नेकपा अन्डरलाइन जुन भनिन्छ त्यसले गठन गरेकोमा 33% महिला छैनन्, जबकि यो समावेशी गणतन्त्र हो। अब यो सङ्घीय गणतन्त्र हो, सङ्घीयताको अभ्यास हुँदैछ। अब यो सफल हुने असफल हुने यो सरकार र राजनीतिक दलमा भर पर्छ। त्यस्तै गरेर छोटकरीमा भन्नुपर्दा यो चाहिँ जनताको गणतन्त्र हो। तर गणतन्त्र भनेको शब्दमा बडप्पन देखाएर हुँदैन, संस्कार हो र जनताको लागि समर्पित संस्कृति हो। त्यो संस्कृति चाहिँ निर्माण हुन सक्यो कि सकेन त्यो बहसको विषय हो। धेरै कमजोरी कुराहरू छन्। जस्तो पुरानो पनि राजा महाराजाहरू सवारी चलाउँथे, जनतालाई कैद गर्थे सडकमा पेटीमा। अहिले पनि राष्ट्रपति सवारी चलाउनुहुन्छ, जनतालाई दुःख छ, जनता सराप छन्। पहिला पनि गैँडाको छाला जस्तो थियो, अहिले पनि गैँडाको छाला जस्तो छ, छाडापन बढेको छ, जवाबदेहिता र जिम्मेवारीमा प्रश्न उठेको छ। त्यसैले कुरो के हो भने हिजो जो आचरणमा चाहे नैतिक होस् चाहे आर्थिक होस् भ्रष्ट थिए, उनीहरू ठुल्ठुला पोस्टमा पुगेका छन्। उनीहरूले उन्मुक्तिका लागि राज्यको साधन स्रोत मात्र होइन, पदलाई पनि दुरुपयोग गरेका छन्। सबैलाई प्रोटेक्सन चाहिएको छ। म स्पष्ट भन्न चाहन्छु, दण्डहीनता देशमा बढेको छ र उन्मुक्ति खोजेका छन्, इम्युनिटी राजनीतिक दलहरूले चाहिँ। त्यसैले विकृति छ र यो विकृतिलाई नियन्त्रण गर्न सकिएन भने गणतन्त्रकै छवि, लोकतन्त्रकै छवि छतविच्छत हुने सम्भावना पनि त्यत्तिकै छ। त्यसैले हरेक क्षेत्रमा, राजनीतिक, सामाजिक हरेक क्षेत्रमा, नागरिक क्षेत्रमा विकृतिको निदानको लागि चाहिँ सबै जोर मराउनु पर्ने यो बेला हो। यो ढुक्क घोडा बेचेर सुत्ने अवस्था चाहिँ छैन।
गणतन्त्र स्थापनाको लागि चाहिँ जुन मानिसहरू सडकमा आएका थिए, मार्जिनलाइज ग्रुपका मान्छेहरू, सीमान्तकृत समुदायका मान्छेहरू, उनीहरूको जीवनमा केही परिवर्तन भयो कि भएन गणतन्त्र आएपछि?
हेर्नुहोस्, अब यो गणतन्त्र के हो मैले भने नि, यो समावेशी गणतन्त्र हो। यहाँ सबै जाति, भाषा, वर्ण, लिङ्ग, क्षेत्रका मानिसहरूको पहुँच मात्रै होइन, शासनमा र राज्य संयन्त्रमा सुनिश्चितता, सहभागिता सुनिश्चितता यो अपेक्षा गरिएको हो। अब सन्तुष्टि र असन्तुष्टिको कुरा गर्दा के हुन्छ भने लोकतन्त्रमै, संसारभरिको शासन संयन्त्रमै विष भनेको कुशासन हो, अमृत भनेको सुशासन हो। अब हामी कहाँ सुशासन छ कि छैन, सुशासनका लक्षणहरू, प्यारामिटरहरू के के हुन्, अब यो चाहिँ हेर्नुपर्ने र दबाब दिनुपर्ने बेला आयो। जस्तो कतिपय मन्त्रीहरू अहिले कम्मल ओढेर घिउ खान थालेको चर्चा सुरु हुन थालेको छ, अघि अथाह कमिसन छ, नीतिगत भ्रष्टाचार नेपालमा सबैभन्दा बढी छ जुन देखिँदैन र ती मानिसहरू सबैभन्दा इमान्दार भएर हिँडेका छन्। त्यसले अब दोस्रो चरण प्रवेश गर्यो, संविधान आयो, तीन तहका निर्वाचन भए। राजनीतिक दलहरूले जनतालाई भुलभुलैयामा के राखे भने सङ्क्रमणकालको अन्त्य भएको छैन, मुलुक सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ, गणतन्त्र सङ्कटमा छ भनेर लामो समयदेखि अल्मल्याए। अब त्यसो भन्न पाउँदैन। जस्तो सङ्घीयताको सफलता र असफलता के छ भने जनताले किन 6वटा प्रदेशमा अहिलेको एकीकृत एमालेलाई, एकीकृत नेकपालाई भोट दिए होला भन्दा केन्द्र र प्रदेशबीच टकराव चाहेनन्। यदि फरक फरक पार्टीका सरकार हुन्थे भने केन्द्रले काम गर्न दिएन भने जनतालाई ढाँटिराख्ने हुन्थ्यो भने अब दुवैले केन्द्र सरकार र प्रदेश सरकारले जनतालाई ठग्न पाएनन्। उनीहरूका आफ्नै सरकार छन्, जे जे मिलाउनु पर्ने उनीहरूले मिलाऊ, साधन स्रोतको बारेमा, कानुनको बारेमा आदि इत्यादि। 2 नम्बर प्रदेशमा किन मधेस केन्द्रित दलको सरकार आयो होला भने जनताले बठ्याइ गरे, उसलाई प्रदेश सत्ताको साङ्लोले बाँधे, अराजकवादी नबनाए, जिम्मेवार बन भनेर। र नेपालमा अहिले त विपक्ष छैन एक किसिम। किन विपक्ष छैन? काङ्ग्रेस हो, काङ्ग्रेस आफ्नै अन्तर्द्वन्द्व र अन्तर्घातले पीडित छ। अघि मधेस केन्द्रित दलहरूले शुद्ध यो सरकारलाई संसदमा समर्थन गरेका छन्, जबकि उपसभामुख, राष्ट्रिय सभाको उपाध्यक्ष जस्ता पदहरू लिन सक्थे नि, त्यो पनि उनीहरूले छाँद हालेर एउटै दललाई सुम्पिएको अवस्था छ। किन त भन्दा यो सत्ता केन्द्रित समाज भयो। तर मैले सङ्घीयताको बारेमा चर्चा किन गरेँ भने सङ्घीयताको बारेमा जुन आशंका छ त्यसलाई निर्मूल गर्ने काम भनेको अब सरकारको, प्रदेश सरकार र केन्द्र सरकारको सही उदाहरणहरू प्रस्तुत गरेर। फेरि योभन्दा अगाडि म सानो एउटा कुरा तपाईँलाई भनौँ, तपाईँहरू मार्फत मैले भने यो प्रतिशोधात्मक गणतन्त्र होइन, यो सहयोगात्मक गणतन्त्र हो, यो सहिष्णु गणतन्त्र हो। यहाँ घृणा र प्रतिशोधलाई कुनै स्थान छैन। जे निर्णय गर्छन् केन्द्रबिन्दुमा जनताले निर्णय गर्छन्। राजनीतिक मूल्यका आधारमा सम्बन्धहरू स्थापित हुनुपर्दछ। मैले त 10 वर्ष अगाडि पनि लेखेको हो, नसकेर हो या चाहेर हो त्यसमा हामी नजाउँ, तर नेपालको सेनाले पनि त्यो बेला केही सेनाका जनरलहरूले मुखले तितो बोले पनि गणतन्त्र कार्यान्वयनमा व्यवधान बनेन। धन्यवाद त दिनुपर्छ नि त। त्यो त संसारका कतिपय मुलुकमा तपाईँले हेर्नुभयो भने सेनाको एउटा टुकडीले विद्रोह गर्दा पनि हजारौँ मान्छे मारिएका छन्, रक्तपातहरू भएको छ। त्यो स्थिति नेपालमा भएन। प्रतिशोधविहीन गणतन्त्र हो यो। गणतन्त्रकै कारणले कसैको कपाल लुचिएको छैन, कोही विस्थापित भएको छैन। माओवादीका कारणले मानिसहरू मारिए त्यो अर्को ठाउँमा छ, मधेस आन्दोलनमा मान्छे मारिए त्यो अर्को ठाउँमा छ। तर गणतन्त्रको आन्दोलनको कारणले गर्दाखेरि कुनै टुटफुट र कुनै क्षति भएको छैन भन्ने मेरो बुझाइ हो र विश्वभरि नै यो आश्चर्यको र सुखद आश्चर्यको विषय हो। ठिक त्यस्तै गरेर अब के थियो त भन्दाखेरि स्थिति लोकेन्द्र बहादुर चन्द दरबारको निगाहबाट 4 पटक प्रधानमन्त्री बन्नुभयो, तर संविधान सभामा गणतन्त्रको घोषणा हुँदा उहाँले पनि समर्थन गर्नुभयो, थप्पडी पड्काउन बाध्य हुनुभयो। यो चाहिँ सबैले के बुझ्नुपर्छ भने गणतन्त्रको आवेग कति तीव्र रहेछ, त्यो आवेग चाहिँ अहिले पनि छ है, बुझ्नु होला। नेताहरू राजा बन्न खोजेका छन्, त्यसको विरुद्ध जनता लड्छ। अघि दलहरू मठाधीश बन्न खोजेका छन्, त्यसको विरुद्ध स्वेच्छाचारिताका विरुद्ध लड्छ, तर गणतन्त्रको विरुद्ध जनमत छैन। ठिक त्यस्तै गरेर पूर्व राजा ज्ञानेन्द्रले पनि पत्रकार सम्मेलन गर्नुभयो, भद्र ढङ्गले संविधान सभाको निर्णयलाई स्वीकार गर्दै भएर छोड्नुभयो। धन्यवाद त दिनुपर्छ नि। ती तेर्सेर नारायणहिटीमा म जाँदै जान्न भने अर्को अप्रिय स्थिति हुन्थ्यो होला। त्यसले जसले सहयोग गरे उनीहरूप्रति धन्यवाद ज्ञापन गर्नुपर्छ, सबले सहयोग गरेका छन्। तर यो गणतन्त्रमा हाम्रो जीवनधारा यति सुखद भयो, देशले यति छलाङ मार्यो, नेताले होइन। यो देशमा चाहिँ आशाको बिन्दु यसरी सञ्चार भयो भनेर प्रवाहित गर्नु भएन रक्त सञ्चार भने त मानिसहरूको आकाङ्क्षा कुण्ठित हुन्छ, इच्छा चाहिँ तुसारापात हुन्छ। त्यो चाहिँ गर्न सके कि सकेन यो त बहस हुनुपर्छ। बहस भएको छ कि छैन यो एउटा कुरो मिडियाले पनि गर्नुपर्छ, नागरिक समाजले पनि गर्नुपर्छ। किनभने दलहरू भनेका र नेता भनेका मालिक होइनन्, उनीहरू कानुनभन्दा माथि छैनन्। उनीहरूले हिजो गरेका गल्तीहरूको बारेमा खोइ त अदालतमा मुद्दा चलेको या कारवाही भएको, त्यो त हुनुपर्छ।
यस कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल, साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो।
रक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
किनभने गणतन्त्र भनेको या लोकतन्त्र भनेको विधिको शासन हो, जनताको सर्वोच्चता हो। तर जनताको सर्वोच्चता भन्दामा एउटा चुनाव जित्दैमा त्यसलाई चाहिँ आम माफी हुन्छ भन्ने कुरा छैन। चुनाव जित्यो, चुनावको लागि जित्यो, उसले गरेको गल्तीको लागि कानुनसम्म ढङ्गले उसलाई कारवाही त हुनुपर्छ, प्रक्रिया त अगाडि बढाउनुपर्छ। त्यसले छाडापन छ। अब मुद्दा फिर्ता लिन खोज्ने क्रम छ। अदालतको आदेशबाट चाहिँ थुनामा रहेको मान्छेलाई चाहिँ पछाडिको ढोकाबाट, जस्केलाबाट या चोर ढोकाबाट चाहिँ छोड्न खोज्ने क्रमहरू सुरु भएका छन्। यो विकृति किन छ भन्दाखेरि हामीले जे गरे पनि हुन्छ भन्ने भावना दिन प्रतिदिन बढ्दैछ। अब पूर्व राजा ज्ञानेन्द्रबाट उहाँहरूले पाठ सिक्नु पर्थ्यो, उहाँहरूले सिक्न सक्नुभएको छैन। त्यसले म चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रको लागि अभियानरत त्यो बेलामा भएको हुनाले सन्तोषको सानो कुरो मलाई के छ भने हिंसारहित प्रतिशोधरहित गणतन्त्र अवतरण भयो त्यो चरणमा।
भन्दा गणतन्त्र प्रति अब खतरा छैन कतैबाट?
छ नि गणतन्त्र के संसारको कुनै पनि शासन व्यवस्थाको आयु भनेको त्यसको आचरणमा भर पर्छ। मैले अघि स्पष्ट गरिहालेँ नि, सुशासन भयो अमृत सरह हुन्छ, दीर्घायु हुन्छ। कुशासन भयो परिणाम जे पनि हुन सक्छन् दुर्घटनाका। दोस्रो कुरो नेपालको इतिहास हेर्नुभयो भने 2007 सालपछि 28 वर्षभन्दा कुनै पनि व्यवस्था चलेको छैन। पञ्चायत चल्यो 28 वर्ष, 19 सालदेखि जोड्नुभयो भने 17देखि 19सम्म त त्यो जङ्गी शासन थियो होइन। निर्दलीय भनिएको पञ्चायत 28 वर्ष चलेको छ, 27-28 वर्ष कुनै पनि व्यवस्था टिकेका छैनन्। नेपालमा 7 सालपछि कुनै पनि सरकार 5 वर्ष त्यसले आयु पुरा गर्न सकेको छैन। किन त? किनकि हामी कहाँ अन्तर्द्वन्द्वहरू तीव्र छन्, ती अन्तर्द्वन्द्वहरूलाई चर्काउने तब्का पनि छन्। अर्कोतिर कुशासन, दृढ इच्छा शक्ति खोइ त सुशासनको लागि, त्यो इच्छा शक्ति त हुनु पर्यो नि त। उखान टुक्का भनेर गफ हाँकेर जनता अब सन्तुष्ट हुँदैन। जनताले दिइसके, संविधान पनि लागू गरिदिइसके, जिताएर पनि पठाइदिइसके। अब जनता बदलामा के चाहन्छन् भन्दाखेरि देश र जनताको हितमा चाहिँ देखिने गरी काम चाहन्छन्, आर्थिक उन्नतिको कुरा या सामाजिक रूपान्तरणका कुरा। त्यसैले परिणाममा भर पर्छ। जनता समृद्ध भयो भने लोकतन्त्र पनि समृद्ध भयो, देश पनि बलियो भयो। त्यसैले म कुनै पनि व्यवस्था स्थायी छ भन्दिनँ नि।
कसबाट बढी खतरा छ गणतन्त्रलाई?
कुशासनबाट खतरा छ, सर्वसत्तावादबाट खतरा छ र गणतन्त्रलाई सबैभन्दा ठुलो खतरा चाहिँ राष्ट्रियताप्रति प्रतिबद्ध नभएका नेता र दलहरूबाट खतरा छ। यो देशै विघटन हुनुपर्छ भनेर हिँड्नेहरूमा थप्पडी पड्काउने, सरकारमा बसेर र सरकारमै बसेर तमासे गरेर हेर्ने मान्छेहरू पनि त देखिए, त्यो त खतरा छ नि। त्यसैले देश र जनताभन्दा माथि कोही पनि हुँदैन, यो स्पष्ट सबैले बुझ्नुपर्छ। देश र जनतालाई नै चुनौती दिने काम कसैले गरे भने त्यसको आयु लामो हुँदैन। त्यसैले म स्वीकार्छु एउटा कुरो के हो भन्दाखेरि गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र जुनसुकै व्यवस्था भन्नुहोस् परिणाममा भर पर्छ यसको आयु। तर यो व्यवस्थाको विशेषता के छ भने यो अपरिवर्तनीय छैन। केन्द्रबिन्दुमा अहरणीय अधिकार छन्, हरण गर्न नपाइने, त्यो भनेको प्रेस स्वतन्त्रता सहित आधारभूत स्वतन्त्रता र मानव अधिकार। त्यो चाहिँ तपाईँले कुनै पनि अवस्थामा खण्डित गर्न पाउनुहुन्न जनताका मौलिक हकहरूलाई। बाँकी काल परिवेश अनुसार जनताको इच्छा अनुसार कता जान्छ। तर एउटा कुरा चाहिँ हो, अब नेपालमा संविधान सभाको चुनाव हुँदैन, त्यो फेद सिद्धियो। अब जे हुन्छ जननिर्वाचित प्रतिनिधिहरूले जनताको इच्छा अनुसार कोही आन्दोलन मार्फत दबाब बढाउ होला, कोही संसदमा बसेर होला, यही संविधानमा संशोधन गरेर अगाडि बढ्छ। संविधान लेखनको क्रम चाहिँ अब सिद्धियो
र राजनीतिक अस्थिरताको युग पनि सिद्धियो नि होइन? अब
होइन।
दलहरूले त्यही भनिरहेछन् त।
नदेखिने गरी राजनीतिक अस्थिरताको अर्को युग सुरु भयो, किनभने लोकतन्त्रमा बलियो विपक्ष हुन्छ। अघि अहिले हेर्दा सतहमा हेर्दाखेरि चाहिँ अस्थिरताको युग सिद्धियो होला भन्ने छ। यो अस्थिरताको केन्द्रबिन्दु के हो, यसको लामो व्याख्या गर्नुपर्ने हुन्छ। छिमेकमा चीन र भारत जस्ता देशहरू छन्। म त हेर्नुहोस् युद्ध निषेध शान्ति विशेष भन्ने अभियान सञ्चालन गर्न हिँडेको मान्छे, यी दुईटालाई लड्नै नदिने, लड्यो भने सिद्धिने त नेपाली नै हो नि त, एसिया त शान्त समाप्त हुन्छ त। मैले विगतमा पनि एउटा लेखमा भने दक्षिण एसियाको साँचो भारतसँग छ, यो स्वीकार गर्नुपर्छ।
एसियाको शान्तिको साँचो चीनसँग छ। यी दुईटालाई लड्न नदिन, यी दुईटा लड्यो भने एसिया पनि पक्षाघातले थलिनेछ, नेपाललाई पनि असर पर्छ, चुनौतीहरू छन् होइन। त्यसैले यो स्थितिमा हाम्रो भौगोलिक अवस्थाका कारणले एकातिर भारत एकातिर चीन भएको कारणले खेल्न चाहने तब्काहरू पनि छन्। यहाँ अस्थिरता मार्फत निरन्तर आफ्नो भूमिका र आफू केन्द्रबिन्दुमा रहन खोज्ने प्रवृत्तिहरू पनि छन्। त्यसैले नेता भन्दा पनि राजनेताको उपस्थितिको देशले अपेक्षा गरेको छ। प्रधानमन्त्री जो पनि हुन सक्छ, तर त्यो प्रधानमन्त्री कोही राजनेता हुनुहुन्छ कि हुनुहुन्न? राजनेता भनेको मेरो पद भनेको 2 दिनको, म जनताको हितमा काम गर्छु भन्छ। नेता भनेको जता फाइदा हुन्छ त्यतैतिर लाग्छ। त्यसैले सङ्कट त छ, सङ्कटको कारणहरू छन्, ती कारणहरू हाम्रा आफ्नै चरित्र हुन्, राजनीतिक शक्तिका चरित्र हुन्।
बाह्य शक्तिबाट चाहिँ गणतन्त्रलाई खतरा छ कि छैन?
हेर्नुहोस्, एउटा कुरा प्रष्ट म भनौँ तपाईँलाई, अन्तर्राष्ट्रिय समुदायको एजेन्डा गणतन्त्र थिएन। लोकतन्त्रको लागि उठेको आन्दोलनमा उनीहरूको प्रबल नैतिक समर्थन थियो, कुरा हामीले बारम्बार भनिसकेका छौँ, नैतिक समर्थन थियो, तर गणतन्त्रसम्म पुग्ने उनीहरूको चाहना थिएन। जस्तो श्याम शरणजी आउनुभयो कर्ण सिंहलाई लिएर भारतको विशेष दूतको रूपमा, कर्ण सिंहकै पहलमा बेला, त्यो बेला वैशाख 8 गते 63मा शाही घोषणा जुन भयो त्यो दलहरूसँगको सहमतिमै कर्ण सिंहकै पहलमा भएको थियो।
63 सालको जनआन्दोलनको पृष्ठभूमि
त्यसलाई जनताले मानेनन् हगि, तर पछि गणतन्त्र घोषणामा बाधक पनि बनेनन्। युरोपको कुरा गर्नुहुन्छ भने तपाईँ देखाउनुहोस् न, गणतन्त्रमा स्वागत, मतलब नेपाल गणतन्त्र हुनुपर्छ स्वागत गरेपछि, तर गणतन्त्र हुनुपर्छ भनेर कसले बोलेको छ? पछाडि पनि मैले त भोगेको छु नि, मैले के पनि भोगेको छु भने हेर्नुहोस् अन्तर्राष्ट्रिय समुदायको दबाब कस्तो हुन्छ भन्ने कुरा। हामी राजनीतिक शक्तिलाई लबिङ गर्थ्यौँ कुनै बेला, तर राजनीतिक शक्तिले जन आन्दोलनमा नागरिक आन्दोलनको भूमिकाको कारण दशौं हजारका आमसभा जब हामीले गर्न थाल्यौँ, हामी माथि लबिङ गर्न थाले, त्यो पनि टिक्न सक्नु पर्यो। अनि कूटनीतिक समुदाय, अन्तर्राष्ट्रिय समुदायको कुरो त्यो बेला उनीहरूले कुनै घुमाएर क्लिष्ट, कुनै क्लिष्ट हिसाबले कुनै प्रत्यक्ष केही कुराहरू भन्ने, त्यसलाई नाइ भनेको सुन्नै नचाहने, नेपालीले नो भनेको त अन्तर्राष्ट्रिय समुदायले सुन्नै चाहँदैन, त्यसपछि उसले आफ्नो कार्ड फाल्छ। उनीहरू थिएनन्। अमेरिकाको त पछिसम्मै पनि नीति दुई पिलर थ्योरी भनेर संवैधानिक राजतन्त्र र लोकतन्त्र भन्ने नै थियो, राजा र दल मिल्नुपर्छ भन्ने थियो। तर उनीहरूले पनि गणतन्त्रको घोषणापछि भाजो हालेन, किनभने नेपाली जनता जुन विवेकको आवेग भने मैले जुन लहरमा अगाडि बढे नि त्यसलाई कसैले पनि रोक्न सकेन। त्यसैले यो गणतन्त्रमा मैले पटक पटक भनेको छु, माओवादीको कण्ठबाट लोकतन्त्र बनाउनै गाह्रो भयो हामीलाई 63 पछि, सात दलको कण्ठबाट गणतन्त्र बनाउनै गाह्रो भयो। त्यसैले लोकतान्त्रिक गणतन्त्र भने चाहिँ दुइटैको कण्ठबाट नचाहिएको कुरो, एउटाले लोकतन्त्र नभन्ने, एउटा गणतन्त्र नभन्ने, गणतन्त्र लोकतान्त्रिक गणतन्त्र हाम्रो एजेन्डा थियो। अन्तर्राष्ट्रिय समुदायले पनि पहिला नपत्याएको, पछि गएर चाहिँ यसलाई चाहिँ स्वीकारेको अथवा पछि गएर चाहिँ मतलब यसमा चाहिँ समर्थन गरेको अवस्था थियो। त्यसैले अन्तर्राष्ट्रिय समुदायको के कुरा बुझ्नुपर्छ भने उनीहरू यहाँ समाजसेवा गर्न, उनीहरू यहाँ चाहिँ नेपालमा चाहिँ हालचाल बुझ्नलाई बसेका होइनन्, उनीहरूको आफ्नो स्वार्थ छ। त्यो स्वार्थलाई नेपालले कसरी ट्याकल गर्छ, नेपालको सरकारले हैन सबैलाई विश्वासमा लिएर अगाडि चढ्दा उनीहरूको आचरण के हुन्छन्। तर एउटै अन्तर्राष्ट्रिय कोण चाहिँ अब निर्णायक छैन नेपालमा, त्यो चाहिँ फेरि फ्याक्ट हो।
10 वर्ष पछाडि फर्केर हेर्दाखेरि चाहिँ के कारणले गर्दा नेपालमा गणतन्त्र आयो जस्तो लाग्छ यहाँलाई?
ढिलो चाँडो त आउँथ्यो अघि। पहिलो कारण त के हो भने यो ऐतिहासिक विश्लेषण छ। 7 सालमा के भयो, भागेका राजालाई ल्याएर गद्दीमा राखियो र संवैधानिक राजा बनियो। परिणाम के भयो, 17 साल आयो। 46 सालमा आन्दोलन दरबार मार्ग अगाडि नै केन्द्रित भएको होइन। 63 सालको आन्दोलन त रिङ रोड वरिपरि मात्रै घुमेको थियो, यहाँनिर भित्र पस्नै दिएनन्। तर 46 सालमा त तीव्र रूपमा चाहिँ दरबार वरिपरि नै विद्रोह भएको हो अघि। त्यो बेला पनि ल राजालाई सेरेमोनियल नभने पनि संवैधानिक राजतन्त्र भनेर राखिएको थियो। 59 र 61 साल आयो, जनतालाई के लाग्यो भने अब दरबार हत्याकाण्ड भयो, घटनाक्रमहरू तीव्र गतिमा विकास भयो, हुन त हुन्थ्यो नै। जनतालाई के लाग्यो भने सधैँ अस्थिरता चाहिँ यही राजतन्त्र रहेछ भन्ने लाग्यो। त्यो धारको हामीले प्रतिनिधित्व गऱ्यौँ र जनताले गलायो। माओवादीको बारेमा पनि म आज तपाईँलाई सुनाउँछु। संविधान सभाको चुनाव सिद्धिएपछि गणतन्त्रवादी भनेर प्रबल भनेर चिनिएका डाक्टर बाबुराम भट्टराईले पनि सांस्कृतिक खालको राजा राख्न सकिन्छ कि भनेर इन्टरभ्यू दिएछ नि। म तपाईँलाई अनुभव सुनाउँछु। गिरिजा प्रसाद कोइरालाले 63 सालपछि अन्तरिम सरकार बनेपछि बेबी किङ र सेरेमोनियलको किङको कुरा गरेर हुरुक्क पार्नुभयो। शेरबहादुरजी शाही शासनबाट त्यत्रो पीडित भनिएको, उहाँले 63 सालमा आएर सेनाको परम सेनाधिपति चाहिँ राजा नै हुनुपर्छ भन्नुभयो, काठमाडौँमा टायरहरू बले। खड्ग ओलीजी उहाँले त गणतन्त्र विरोधी मोर्चाको नेतृत्व नै गर्नुभयो, अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँले यतिसम्म भन्नुभयो, गोरुगाडा चढेर अमेरिका जान्छु पुग्छु भन्नु र नेपालमा गणतन्त्र आउँछ भन्नु उस्तै हो भन्नुभयो। आयो त गणतन्त्र।
त्यो बेला नागरिक आन्दोलन सडकमा थियो कि संविधान सभाको मिति घोषणा गर भनेर, मिति नै घोषणा नगर्ने। अनि किर्तिपुरतिर हाम्रो पनि नियन्त्रण त थिएन, स्वतःस्फूर्त रूपमा नागरिक आन्दोलन भनेर मन्त्रीलाई प्रवेश निषेध गरेछन् संविधान सभाको मिति घोषणा नगरेसम्म। सायद त्यो बेला खड्गौली पनि उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको गाडी पनि रोकियो कि भन्छन् साथीहरू। हामीलाई गाली गर्न थाल्नुभयो तीव्र रूपमा। डाक्टर पाण्डे, देवेन्द्रराज पाण्डे र मलाई त कति गाली गर्नुभयो त आयो त गणतन्त्र। तर यो गणतन्त्र सहिष्णु र सहयोगात्मक गणतन्त्र किन हो भने यहाँ गणतन्त्र विरोधी कमल थापा मात्रै अटाएको होइन, उहाँलाई दुई दुई पटक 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 उप प्रधानमन्त्री पनि बनायो। तर के गर्नुहुन्छ, नानीदेखि लागेको बानी नजाने, जुद्धालमा खाए ती पुवाल पार्न थालेपछि अहिले उहाँले नेतृत्व गरेको राप्रपाको राष्ट्रिय दलको मान्यता पनि जनताले खोसिदिए। त्यसले म आज पनि दोहोऱ्याउँछु पटक पटक, यो गणतन्त्रबाट अब कोही अत्तालिनु पर्ने स्थिति नै रहेन। गणतन्त्र स्थापना एउटा परिवेश थियो, शासन अर्को परिवेश हो। शासनको परिवेशमा गणतन्त्र विरोधी पनि जितेर आउन सक्छ, किनभने ठुलो वटवृक्ष जस्तो छारी यही व्यवस्थाले प्रदान गर्छ। जनतामा जानुहोस् न, जस्तो जनतामा गएर कुनै आन्दोलन गरेर या जनतामा गएर 2/3 मत ल्याएर आफ्ना कुराहरू फेर्न सक्ने भए फेर्नुहोस्।
अहिलेको व्यवस्थाप्रति जनता सन्तुष्ट छन् छैनन्?
व्यवस्थासँग भन्दा पनि शासनका शैलीसँग सन्तुष्ट छन् कि छैन। भर्खर चुनाव सिद्धिएको छ, अहिले चाहिँ कतिपय राजनीतिक दल र नेताहरूलाई बेनिफिट अफ डाउट भन्छ, शङ्काको फाइदा दिएका छन्। कतिपयलाई चाहिँ चुनाव भर्खर भएको छ, एक वर्ष हेरौँ भनेका छन्। त्यसपछि इन्डिकेटरहरू हुन्छ, सफलताका सूचकाङ्कहरू हुन्छ, जनतालाई के डेलिभरी भयो, जनताले के पाए, राजतन्त्र रहँदा कस्तो अवस्था थियो, अहिले के परिवर्तन भयो त, एउटा बहस हुन्छ। अब यो एक दशक बितेको हुनाले सरकारले 100 दिन पनि पुरा गर्यो, अब एउटा रिभ्यू हुनुपर्छ, पुनरावलोकनको, कि दलहरूको स्थिति कस्तो रह्यो, आचरण कस्तो रह्यो, तिनै पुराना पात्रहरू नयाँ आवरणमा मात्रै आएका हुन् कि शैली पनि त्यही हो कि, त्यसले छोइने कुराहरू केही हुनु पर्यो। त्यसले जति असन्तुष्टि हुन्छ म त भन्छु त्यति चेतावनी हुन्छ र सुध्रिन मद्दत पुग्छ। असन्तुष्टि नै भएन भने र जनताको मन पनि चित्त बुझाएको छैन भने त्यो त तानाशाहीमा मात्रै हुन्छ। त्यसैले मेरो प्रबल आग्रह सबैलाई के हो भने सहयोगात्मक गणतन्त्र हो, अपरिवर्तनीय भन्ने कुरा केही पनि छैन, तर आधारभूत स्वतन्त्रताको चाहिँ प्राणहरण गर्न पाइँदैन, त्यति मात्रै हो।
अन्त्यमा अबको यो राजनीतिक यात्रा, गणतन्त्रको यात्रा चाहिँ कसरी अगाडि बढ्ला जस्तो लाग्छ?
अनि व्यवस्थामा रूपान्तरण भइसक्यो। यो हिजो पञ्चायत व्यवस्था, यो हिजो अब गणतान्त्रिक व्यवस्था भनेर यो वर्गीकरण हुँदैन, यो जीवनधारा जस्तो व्यवस्थाको रूपमा भयो। मैले भने नि, जनता जे चाहन्छन् वैधानिक प्रक्रियाबाट या जनताको आकांक्षा अनुसार यसैले एकोमोडेट गर्छ, त्यसैले शासन पद्धतिको रूपमा रह्यो। अब सानो उदाहरण दिउँ, जस्तो पूर्व राजाले म फर्किन्छु भन्न खोज्नुभयो भन्ने हो भने हिजो श्री 3 पनि त थिए नि, श्री 3 मोहन शमशेरका नाति पशुपति शमशेर जबरा सम्मानित राजनीतिज्ञ हुनुहुन्छ, त श्री 5 फर्काउने हो भने श्री 3 किन नफर्काउने, नाति त जीवितै हुनुहुन्छ नि त। भनेपछि त्यो फेज गयो। अब के फेज आयो भनेर भन्दाखेरि जनतालाई इम्पावर कति गर्न सकिन्छ, अधिकार सम्पन्न जनतालाई जति जनतालाई अधिकार सम्पन्न बनाउन सकियो व्यवस्था बलियो हुन्छ, जति जनता कमजोर भए व्यवस्था मात्रै होइन देश पनि कमजोर हुन्छ। त्यसैले सुशासनमा भर पर्छ नागरिकहरूको राय, विश्लेषण, विवेचना अब सुशासनको आधारमा भापिन्छ। अब कुशासन बढ्दै गयो भने व्यवस्था पनि बदनाम हुने खतरा त रहन्छ, किनभने पात्र त यिनै हुन्। त्यसैले लिग्यासी भन्छ, यो गणतन्त्रको लिग्यासीलाई दलहरूले चाहिँ कसरी प्रतिबिम्बित गर्छन्, सुशासन मार्फत, सर्भिस डेलिभरी मार्फत सन्तुष्टि प्रदान गर्छन् कि आफू बलियो भएर जनतालाई कमजोर बनाउँछन्, त्यसैमा यसको भविष्य भर पर्छ।
बिचमा गणतन्त्र आइसकेपछि जनगणतन्त्रको पनि आवाज उठ्यो भने त्यता जाने सम्भावना देख्नु चाहिँ देख्नु।
होइन, त्यो त पहिला पनि उठेको हो। जस्तो उदाहरणको लागि मैले भने नि, माओवादी लोकतन्त्र नभन्ने, ऊ जनवादी गणतन्त्रको पक्षधर थियो। उसले यो स्वीकार गरेको आफूले खनेको खाल्डोमा ऊ परेको। पहिला संविधान सभाको कुरा गरिहाल्यो, संविधान सभामा जाने भनिसकेपछि उसले यसलाई मध्यान्तरको रूपमा लियो, इन्टरभलको रूपमा, यहीँबाट जनवादी गणतन्त्रमा, कम्युनिस्ट गणतन्त्रमा जम्प गर्न पाइन्छ कि भनेर, किनभने अर्को उपाय नै थिएन। त अहिले पनि एकथरी संविधानको केही धारालाई टेकेर, आशयलाई टेकेर समाजवाद उन्मुख भनेर त्यो कुरा गरि नै रहेका छन्। तर उनीहरूले त पूर्व राजतन्त्रबाट पाठ सिक्नुपर्छ, त्यो गऱ्यो भने जनता लड्छन्, हामी पनि लडौँला। त्यसैले त्यो फेज अन्त्य भयो। अब जनवादी गणतन्त्र भन्ने कुरा चाहिँ ठग्नका लागि मात्रै हो। म त फेरि दोहोऱ्याउँछु, सत्तामा पनि साम्यवादी, सडकमा पनि सानातिना साम्यवादी, अनि जङ्गलमा पसेका भनेर पनि यिनीहरूकै गोत्री सगोत्री र थरवालाहरूले हतियार बोकेर उपद्रव गरेर जनतालाई समानान्तर कर असुलेर हिँड्न थाल्यो भने जनताले त विद्रोह गर्छ। त्यो प्रश्न बुझ्नुपर्छ।
सर्वसत्तावादलाई नेपाली जनताले स्वीकार गर्दैन। 62-63 को आन्दोलनको पहिलो सन्देश नै के हो भने त्यसले जनगणतन्त्र, साम्यवादी गणतन्त्रलाई पनि तुवाइदियो, त्यसले राजतन्त्रलाई पनि तुवाइदियो। त्यसले कसरी जान्छ होला? त्यसले यसमा विकृति पैदा हुन सक्छ। त्यसले जसले यसमा विकृति पैदा गर्छन्, जसले आफ्ना खराब कर्महरूबाट यो व्यवस्थालाई बदनाम गर्छन्, तिनीहरू नै लोकतन्त्रको सबैभन्दा, गणतन्त्रको सबैभन्दा ठुलो विरोधी हुन्। उनीहरूको आश्रयस्थल होइन लोकतान्त्रिक गणतन्त्र भनेको। यहाँ न्यायिक सर्वोच्चता हुन्छ। गल्ती गरे भने कानुनभन्दा माथि कोही पनि हुँदैन, कारवाही गर्नुपर्छ। तर मैले भने नि, अब आम माफी दिने क्रम सुरु भएको छ, मुद्दा फिर्ता लिने क्रम सुरु भएको छ। म नै राष्ट्र हुँ भन्ने खालको मानसिकता अनुसार हामी मिल्यौँ, अब हामी सर्वशक्तिमान छौँ, हामीले भनेकै कानुन हो, हामीले भनेकै नीति हो भन्ने त सुरु भइसकेको छ। त्यसको विरुद्ध पनि विद्रोह हुन सक्छ, किनभने जनताले विद्रोह त विद्रोह होइन, आन्दोलन हुन सक्छ। त्यसैले म त के देख्छु भने सुकेको जिउलाई, मतलब सुन्निएको जिउलाई मोटाएको ठान्ने भ्रम पुष्पकमल दाहाल र केपी ओलीले नगरे हुन्छ। हामी लड्छौँ, सर्वसत्तावादको विरुद्ध चाहिँ हामी लड्छौँ। त्यसले उहाँलाई 5 वर्ष शासन गर्नको लागि जनताले आदेश दिएका हुन्, जनादेश दिएका हुन्। कहाँबाट आयो म 50 वर्ष शासन गर्छु वामपन्थीले भन्ने? त्यो त पूर्व राजा ज्ञानेन्द्रको भन्दा पनि अधिनायकवादी चरित्र हो। 5 वर्षमा त तपाईँ म जनताले भोट हाल्नुपर्छ, नवीकरण गर्ने हो। 5 वर्षमा जनतामा जानै पर्छ, जनताले नवीकरण गरेन भने सिद्धियो,
राम्रो काम गरेर जित्छौँ भने होला नि त।
पाइँदैन नि। 5 वर्ष नवीकरण, त्यो अधिकार जनतालाई मात्रै छ। नेपाली जनताले भोट हालेनन्, प्रशस्त सिट दिएन भने कसरी बनाउनुहुन्छ 50 वर्ष? म 50 वर्ष खान्छु भन्ने। त्यसैले लोकतन्त्रलाई टिकाउन संयन्त्रहरू हुन्छन्। त्यस्ता संस्था र संयन्त्रहरू भनेका राष्ट्रिय संयन्त्रहरू हुन्छन्, संवैधानिक संयन्त्र हुन्छन्, प्रेस हुन्छ, नागरिक समाज हुन्छ। लोकतान्त्रिक गणतन्त्रमा लोकतन्त्रमा ती पूर्जा पनि त्यति नै महत्त्वपूर्ण हुन्छन्, ती चलायमान छन्। त्यो फेरि सुखद सङ्केत हो।
निष्कर्षमा अधिनायकवाद चल्दैन।
नेपालमा अधिनायकवाद चल्दैन। 62-63 को आन्दोलनको स्पिरिट, मैले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुरज्यूको किन उदाहरण दिएँ भने दरबारले 4 पटक प्रधानमन्त्री बनाएको मान्छे त गणतन्त्रमा थप्पडी पड्काएर हिँड्नुभयो भने जनताको त्यो आवेगलाई स्मरण गर्ने हो भने अधिनायकवाद र निरङ्कुश तन्त्र नेपालमा एकदलीय तन्त्र अब चल्दैन।
हस्, यहाँलाई समयको लागि धेरै धन्यवाद छ।
हस्, thank you है।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मानवाधिकारवादी नेता कृष्ण पहाडी। खास गरी 62-63 सालको जनआन्दोलनको पृष्ठभूमि तयार गर्न र नेपालमा गणतन्त्र स्थापना र त्यसपछि चाहिँ मानवाधिकार र समाजमा शान्तिको लागि चाहिँ अभियानरत हुनुहुन्छ। आज हामीले नेपालमा गणतन्त्र स्थापनाका एक दशकको समीक्षा गऱ्यौँ। हवस् त आजका लागि कार्यक्रमको समय सकियो। गगनजीलाई धन्यवाद दिँदै म सुशील भट्ट बिदा माग्छु। नमस्कार।